साथीहरू, आज हामी म्याङलुङ जाने हो। बाबा यहाँ गाडी तताउँदै हुनुहुन्छ, म त
शौचालय
ठुलो डेडी बुवा बस्छ। मेरो बोतल लिनु।
टेपेर अनि बनाउनेलाई लान्छु आज म, अलिकति काम लाग्दा बनिन्छ।
गाडीमा म्याटहरू हाल्दै बाबा यो हाल्नु ल मेरो गाडीमा। ए धेरै जाडो छ। म यस्तो ठुलो ज्याकेट लगाएको। ममाहरू हिँड्नु।
बस्न
मामा मामा पिङहरू हाल्यो। तपाईँहरूले देख्नु भएको छैन होला, हामी यहाँ पुग्यो हो। बाबा उता हाम्रो स्ट्रबेरी फुल्दैछ यता। झन्डा
मुख धोयो तिमीले?
हाम्रो स्ट्रबेरी फुल्दैछ। यी कस्तो मिठो होइन त्यो।
हाम्रो जाने डेस्टिनेसन अहिलेको उयो परको डाँडामा। अब तेह्रथुम बजार घुमेर आउने हामी। आजको मौसम पनि चिसो चिसै छ, हिजो पानी परेकोले पनि उग्रेन। निस्किन लाग्दैछौँ हामी अब यहाँबाट। एक राउन्ड तेह्रथुम बजार र जिरीखिम्ती बजार घुमेर आउँछौँ। यो माथि देखिएको चाहिँ तिनजुरे डाँडो, यहाँदेखि माथि सल्लाघारी छ सबै। हिँड्यौँ तेह्रथुमसम्म।
यो यता माथिल्लोपट्टि झ्याल चाहिँ पुरै बन्द गरिदिनु
चिसो आयो,
यसले चिसो निकै आएछ अनि चिसो यो तल त्यो सामान चाहिँ चिसो हुँदो रहेछ होला।
पानी परेर हिजो पानी परेकोले आज त उग्रिन्छ कि भनेको, तर नि उग्रेन क्या।
उग्रिन्छ अलिअलि उल्लै छ।
होइन, यो उग्रेदेखि यो पारी हिमाल देखिन्थ्यो नि,
भने जस्तो गरी हिजो पानी परेन नि त, यता हाम्रो ठाउँमा टक्कै पानी
मजाले उग्रेन क्या।
त तिनजुरेतिर त पुरै ठुलो असिना आएछ नि त।
परेको, अनि पानी पऱ्यो उताउति परेछ। अझ हाम्रो ठाउँमा त धुम्नी अनुसार धन्न असिना आइदिएछ क्या।
ओहो, क्याप लगाएको मान्छे खोइ। आमै,
हामी कहाँ जाने हो?
हामी अर्को बुबाकोमा
तेथुम। हामी तेथुम जाने हो। अर्को भएकोमा तेथुम जाने
पारी बजार देख्यौ? उहाँ पारी अर्को डाँडाको बजार हो त, बजार पुग्ने हामी अब।
कस्तो पो हिलो यहाँ त।
तोर परार कति साल अगाडि तपाईँ बाइकमा आउनुभएको थियो तेह्रथुम?
बिहेभन्दा 2-3 साल अगाडि अझ, बिहेभन्दा पनि
3 साल अगाडि नै अरे के भन्दा पनि। अनि
त्यसपछि त उहाँ पुग्नु भएको छ त म्याङलुङ?
त्यसो म्याङ्लुङ पुगेको छैन।
त्यति बेला त बाटो खत्तम थियो नि फेरि।
ए पुरै नि हिलो।
तपाईँलाई त कहाँ पिच हुनु त अनि। हामी उहाँ माथि मन्दिर जाँदाखेरि चाहिँ तल्लो बाटो गएर थियौँ क्या, एकचोटि हिँड्दै हिँड्दै।
बसन्तपुरसम्म त फेरि पिचै थियो नि।
बसन्तपुर त थियो, बसन्तपुर मासतिर बिग्रेको हुन्थ्यो।
उतापट्टि पिच हो, त्यहाँबाट यता पिच हो। अन्त अनि अलिकति चित्रे माछा नि बिग्रिएको थियो।
बाटो बाटोमा कता कता
चित्रे माछा त मोडमा नि खत्तम थियो, नभए बाटो राम्रै आउँथ्यो।
अहिले काहीँ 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 मात्रै हो।
नभए राम्रो थियो, त्यो आउँथ्यो।
हामी पनि त त्यो बिहेपछि आउँदाखेरि पनि अनि बाटोमा झर्दै हिँड्दै गर्दै आएको होइन त बाइकमा त्यो बसन्तपुरतिर त मासतिर।
हो त।
यहाँबाट नि माथि जाने बाटो रहेछ, जङ्गल छिर्ने बाटो हो कि घर जाने बाटो हो कि। आयो पशुपति यातायात टिएमजे बजार खिच्न खोज्यो अनि जङ्गल आइहाल्छ। ऊ पारीको छेलियो तुवालोले। मीनाक्षी पाथी भएर यो माथि डाँडामा होइन ठुलो डेडी,
ठ्याक्कै माथि
लसुने भन्दा डाउनमा हो तेह्रथुम म्याङ्लुङ
डाउन पर्छ नि, डाउनमा कति फरक छ त्यो थाहा तर यो खोजेको पर्छ।
गर्मी पो हुन्छ त त्यता त। यतातिर चाहिँ
हुन्थ्यो।
ए उही तलै
अनि चित्त खाएपछि सही आउँथ्यो यहाँ।
यो चाहिँ यहाँ हामी एकचोटि कार्यक्रममा आइरहेको थियौँ।
ए त्यसो
यहाँबाट माथि हो नि मीनाक्षी जाने बाटो, हामी यहाँबाट जान्थ्यौँ नि।
होइन, यहाँबाट यहाँ चाहिँदैन,
यहाँबाट हिँड्दै जाँदा गएको होइन, यो काँडे होइन।
पारीबाट भयो, पारीबाट जान्छ। यो।
के त कटुस टिप्न जाने ठाउँ यो माथि।
अब काँडे आउँदैछ अगाडि।
ए ए ए ए
अनि यो माथि चाहिँ होइन काँडे सक्यो। अब हामी खोला नै आइपुग्यो।
काँडे सुर्के कि के भन्ने आउँछ
सुर्केबाट हो कि काँडेबाट हो त पाथिभरा जाने बाटो?
सिमिनाक्षी सुकेबाट यहाँ चाहिँ कटुस टिप्न जाने ठाउँमा यहाँबाट
ए सुर्केबाट चाहिँ हो।
ए यहाँ कटुसै
ए
यहाँ माथि कटुस
कटुस हुँदो रहेछ नि धेरै।
उहिले बिर्सेँ नि मैले त, उहिले सुदीप, म अनि सन्दीप अनि उमेश चारजना गएका थियौँ पाथिभरा।
कहाँ गयो? सिमिनाक्षी यो माथि
अँ हामी मात्रै गएका भरे उहाँ माथि।
एकचोटि दिपाहरू सुरजहरू पनि त्यसरी हिँडे अरे क्या त्यो
अँ हामी चाहिँ त्यसरी गयौँ कि एकचोटि, अनि भरे अब उहाँ माथि पुगेपछि चाहिँ लेक लागेको छ कि के भएछ, ठ्याक्कै मन्दिरमा पुगेपछि त्यो तलतिर यस्तो रेलिङ छ नि पिङवा, यो चाहिँ पिङवा खोला।
सन्दीपहरू। अँ पिउवा खोला, यो पिउवा खोला हो, हाम्रो सिमाना यही हो, लालीगुराँसको सिमाना यही।
ए
अब यहाँबाट म्याङलुङ नगरपालिका सुरु भयो, गेट छ
अब म्याङ सुरु भयो यहाँबाट।
अँ अनि त्यो उहाँ माथि ठ्याक्कै मन्दिरको गेटमा पुगेपछि चाहिँ रिङ्गटा लागेर ल बेहोस भएँ म त।
यो संस्कार स्थल बनाएको छ ओ लेक लागेर
अँ लेक लागेको छ क्यार भनौँ न।
अहिले
अङ्कलले चाहिँ त्यो कलसको पानी नै छ्याप्नु भयो क्या, झ्याम्मै अनुहार सबै भिजाइदिनु भएको थियो।
हजुर
त्यो भिजाएपछि अनि बिउजेँ म, लेक लागेको जस्तो लाग्छ।
के छ?
दादाले छोयो, छुनु हुँदैन, नछुनु है दादा, छुनु हुँदैन।
कट्टो फेरि
गीतै छन् खोलाको आफ्नो कुमार खनाल हुन्, टकमक गर्छ।
यो चाहिँ हो सुर्के भनेको।
यहाँ पनि एउटा सानो सानो चिस्यान छ। ऊ यहाँ पनि छुर्पी बनाउने ठाउँ हो यो।
ए ए
यो धुवा आएको ठाउँमा एउटा छुर्पी बन्छ यहाँनिर। यहाँ हाम्रो निर सर हुँदी, निर सरै दुध बेचेर फर्किरहेको हो यो।
ए ए अँ
हाम्रो उच्च माध्यमिक सर
अँ यहाँ त बाटो छ त अहिले पुरै रोड परेको।
होला नि त गाउँै
अँ यो बाटो हो कि क्या माथि जाने?
यहाँ यहाँबाट पाथिभरा हो, यहाँबाट सिमिनाक्षी।
ए पहिले त सानो सानो खुड्किला खुड्किला थियो, अहिले त बाटो बनाएको रहेछ है।
अहिले अहिले त बाटो बनाएको छ, अहिले त माथिसम्म अटो जान्छ नि, माथिसम्म उयो मन्दिर मुनिकैसम्म पुग्छ अटोहरू, साना गाडीहरू लान्छन् जान्छ नि।
कहाँसम्म? ए हो र। ए ए हिँड्दै हिँड्दै जाँदै मजा आयो हुन त।
हामी गफ गर्दै
धेरै माथि त होइन नि मीनाक्षी त त्यस्तो टाइम लाग्दैन यहाँबाट जान सुर्केबाट।
होइन,
अब झन् अटोमा गएपछि त कति बेर 15 मिनट पनि लाग्दैन होला। देखिन्थ्यो पहिले त, अचेल त छेलिन थालेछ रुखहरूले गरेर।
हामी सोल्माबाट जाँदा, सोल्माबाट त्यहाँदेखि अटो लिएर गयो भने खाना खान सक्नुहुन्छ। हजुर
अनि
अर्को मामा घर आयो, आउन आयो, अब
आयो।
कहिले भने नि त्यो हामी गएको भनेको त्यही 7 कक्षामा पढ्दाखेरि म त्यति बेला हामी यहाँ बसेका बेला
आउन 7 कक्षा पढ्दा भनेको कति वर्षको होला?
हामी कति वर्षको थियौँ हौ? 7मा पढ्दा भनेपछि 64 साल भनेपछि यता 53 64 भनेपछि 10-11 वर्षको रहेछु।
होइन, कति वर्षको हो छोडेको? यो कति वर्ष अघि कुरा हो नि त।
ए त्यही त, म 11 वर्षको रहेछु। अनि अब छोडेको त कति वर्ष भयो अहिले भनेको 64 10 74, यता 84मा त 20 वर्ष हुने रहेछ भनेपछि 19 वर्ष हुने रहेछ झन्डै। 18 चाहिँ पुरा भएछ, 18 वर्ष अगाडिको कुरा रहेछ त्यो। आमामामा म पनि बुढी भएँ नि हौ।
यो विश्वकर्मा मन्दिर,
ए
विश्वकर्मा मन्दिर
मोबाइल बलिलो भने धेरै हानि गर्छ।
यहाँ पनि झऱ्यो।
म तपाईँको होइन फेनको हावा लिएको छु
ए मोबाइल पनि धेरै हेऱ्यो भने आँखा दुख्छ भने कि
अँ एउटा गीत छ नि त्यो, बाबा आमा अब म स्कुल जान्छु ल, हजुरले पठाएको टिफिन खान्छु ल। हस्।
धेरै मोबाइल धेरै हानि गर्छ।
अनि मिलिजुली बस्नुपर्छ हामी साथी साथी सबै जानेको छु।
यो ट्राफिक चेक पोस्ट हो यहाँ।
यहाँ के इन्ट्री गराउनु पर्ने?
अनि पर्दैन
इन्ट्री गराउनु पर्ने हो र? ए त्यही त
पर्दैन, पर्छ तपाईँले सोधेको राम्रो।
होइन, सोध्नुपर्छ यो फेरि।
न भरे पर गएपछि त्यो अगाडि एउटा गाडी गएछ।
एकचोटि हामी पर जाउँ क्या, खालबारी जाँदाखेरि त्यो पिलुवा खोला चाहिँ वरपट्टि चेकिङमा रहेछ यस्तो रोडमा।
अँ लु हेर चिरखिम्ती बजार, चिरखिम्ती बजार है।
ल जिरी बजार आइसकेको हामी। अहिले जिरीतिर ननिस्क्यौँ, सिधै म्याङलुङ जाउँ, फर्किँदा घुम्नुपर्छ यहाँ ल।
बुवा हजुर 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 है, म बोलेको जिरखिम्ती बजार आइसकेँ।
अहिले यहाँ निस्किन नथालौँ कि उताबाट फर्किँदा निस्किनुपर्छ।
अलि ननिस्किने, अलि जाने छ लु भरे आउँदाखेरि
सुइँ जाउँ अङ्कलहरूकातिर बोल्दै बोल्दै आउनुपर्छ भने आउँदा चाहिँ।
यहाँ घर चाहिँ यहाँबाट देब्रेपट्टि राजकाका र एकै ठाउँमा छ, एकै ठाउँ एउटै घरमा राजकाका र गणेश अङ्कल एउटै घरमा, देवेन्द्र र केवल।
राजन काकाको पनि साँच्ची यहीँ पो छ त नि। ए ए राजन काकाहरू चाहिँ मलाई बिर्सेको रहेछ यहाँ हुनुहुन्छ भन्ने, साँच्ची यहीँ पो हुनुहुन्छ त अहिले त।
ए अब यहाँबाट मोरङ हाम्रो मामला जान्छ, यहाँबाट जान्छ केही मोरङ यहाँ दाहिने देब्रेपट्टि बाटो, यो
ए मोरङ भने चाहिँ यहाँ आउँदो यतापट्टि?
यता
यो बाटो देब्रेपट्टि, यो मोरङ जाने,
ए
यहाँबाट यता मावला जाने, बुढा मावली जाने बाटो चाहिँ यता रहेछ।
हामी ठेट जान्छ।
पुगेको छुइनँ म, थाहा छैन मलाई।
यो गणेशको पसल यही हो, यही अगाडि छ नि, यो गणेश होइन, गणेश र केवल नामको ऊ गणेश र राजा काका हो त्यो केवलको अङ्कल अगाडि हो।
ए यता चाहिँ पो हो, यो साइडमा थियो त पहिले। ए गणेश अङ्कलको त यता अगाडि थियो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले सानो
पहिले चाहिँ थियो त्यता।
यो कपडाहरू भएको चाहिँ केवल नाम
हजुर।
यो तल्लो
हजुर, यही हो,
ए यतै कता पो थियो त पहिले त होइन र गणेश अङ्कलको पनि?
पोरै छ पहिले। अर्को मामा भरे निस्किने, यही यो मामा घर भरे निस्किने हामी।
हस्,
जिरी पनि ठुलो बजार पो
अलिक ठुलो रहेछ नि।
बजार ठुलो छ नि जिरी।
अर्को मामा घर जाने अब।
हस्, पर घुमेर आउने नि ल।
हामी ठिकै देब्रेपट्टि जलजले
जलजलेको डाँडो
हेतार गाउँपालिका हो, जलजले बजार, जलजले स्कुल।
लुङ्ना मुफुङ के लेखेको होला, पढ्नै आएन। उहाँ पारी हिमाल जस्तो देखेँ, होइन रहेछ कि क्या हो, बादल पो रहेछ कि क्या हो। उहाँ मुस्ताङ जाँदाखेरि क्या हामी पहिले सुरुमा हिमाल देख्यो अलिकति, ओइ कति राम्रो भयो यहाँबाट ओ पर देखियो नि त होइन, ओइ कति राम्रो हिमाल देख्यो भन्दा भिडियो खिच्दै गयौँ। भरे उही हिमालको फेदोमा पुग्दा भिडियोमा क्यामेरामा स्टोरेज फुल, खिच्नै पाएँ।
भरिएछ
त्यस्तो भएको थियो। उही नजिकै भएपछि अघि उहाँ गुराँस हिजो ऐसेलुको कुरा जस्तै क्या त्यो चाहिँ बाबुले गाडीमा ऐसेलु ऐ ऐसेलु ऐसेलु गरेर भरे उहाँ गएर ऐसेलु खाने बेलामा अमन भयो उनलाई।
हिजो अमौजी भयो होइन। अरे 13औं नम्बरको यो प्रहरी क्याम्प जस्तै रहेछ हौ।
ए
13औं नम्बरको थुम यो तेह्रथुमको पनि।
तेह्रथुम फ्युल सेन्टर, यहाँ पेट्रोल पम्प रहेछ। यता हाम्रो मान्छेहरू चाहिँ खिचेको छैन, बाटो मात्रै खिचेको छ।
मुखै हामीलाई लानेको चाहियो नि त।
हाम्रो गुरुजी हुनुहुन्छ यता। छोरो कहाँ लुको लुको,
मेरो हातै
छोरी निदाइन कि क्या हो?
नाच्दै नि नदिने एकछिन, अब झन् आइपुग्छ, झन् अब त झन् म्याङ्लोङ आइपुग्यो। त्यो झन्डा राखेपछि
सलाम ठोक्नुपर्छ झन्डा देखेपछि यसरी झन्डा सलाम यसरी।
तलब दिइहाल्यो। झन्डाको सम्मान,
अनि झन्डालाई सम्मान गर्नु परेन त।
सम्मान स्वरूप एक लाइक भनेर चाहिँ सम्मान स्वरूप एक सलाम।
सम्मान स्वरूप हजुरहरू पनि एक लाइक गर्नु होला।
तपाईँ च्यानलमा नयाँ हो भने लाइक, सेयर एन्ड सब्सक्राइब।
यहाँ
अगाडि सानो मन्दिर छ, शिववाहिनी मन्दिर यो, अनि पर पनि छ अहिले मूल मन्दिर बजारमा चाहिँ ठुलो मन्दिर छ।
मेन बजारमा छ एउटा मन्दिर।
यो चाहिँ मूल मन्दिर,
यो चाहिँ शिववाहिनी मन्दिर यहाँ
यो चाहिँ हाम्रो म्याङलुङ बजार सुरु भएको अवस्था, हाम्रो तेह्रथुम जिल्लाको सदरमुकाम यो चाहिँ।
अगाडि हेर बिरालोको स्तम्भ, अब हेर्नु यहाँ बिरालोको स्तम्भ यहाँ देखिन्छ। भरे हामी ओर्लिन्छौँ, अहिले चाहिँ हामी ओर्लाउँदैनौँ, अहिले हामी अलिक पर गाडी रोक्छौँ। यहाँबाट बिरालो देखिन्छ स्तम्भ, बिरालोको
म्याउ उहाँ हेर सानो अगाडि हो,
स्तम्भ
सानी पनि हेर म्याउ हो, कत्रो म्याउ रहेछ हेर यहाँ।
यहाँ
उहाँ हेर हौ कत्रो म्याउ
हेर्दै हेर्दै जाने। वा बिरालो हेर्नु, बिरालो हाम्रो घरको बिरालो, ऊ यो माथि बिरालो
हो, देख्यौ म्याउ?
म्याउ।
म्याउ कत्रो रहेछ नि म्याउ।
यहाँ
म्याउलुङ म्याउलुङ सिधै जाउँ न अगाडि।
अब कता जान्छ? उता जान्छ।
हामी अगाडि नै पर्छौँ।
म्याउलुङमा कुकुर सबै बिरालो सबै लुक्छन् नि त, राजा हो नि त यहाँ त। म्याङलुङमा त यता त पिच नै छ त फेरि।
हामी भत्किएको यो बनाउँदै गर्दा भत्किएर नि
सुदीपको बेमा त पिचै पिच गएका थियौँ त हामी, तर सुदीपको बेमा त हामी कता छिर्यौँ,
हामी दायाँ नै जान्छौँ, अगाडि दायाँबाट तलैबाट,
कहाँबाट पो झरेका थियौँ हौ हामी सुदीपको बेमा जाँदा त। यहाँ तेह्रथुमबाट बजार छुटेका थियौँ होला।
यही पर स्ट्यान्डबाट घुमेको नि,
नेट चलेको छैन बाबु?
स्ट्यान्डबाट नि एका त।
ए त्यहीबाट चाहिँ हो। तिनजुरेको चिसो पानी तेह्रथुमको घाम कहिल्यै पनि नबिर्सिनु, नाइट किङ मेरो नाम। वा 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 वा।
यो अहिले बन्द गरेको हस्पिटल हो यो, मान्छे घट्छ हस्पिटल विशाल बन्दैछ।
आउँछ नि फेरि फर्केर।
यो जिल्ला कि नगर हो यो?
हजुर, यो जिल्ला अस्पताल, जिल्ला हस्पिटल, जिल्ला हस्पिटल।
यो आफ्नो जिल्ला अस्पताल हो।
यता त पिच रहेन छ नि,
अनि यहाँ यो त्यही निर्माण कार्यालय गर्दा पुरेको भत्किएको हो यो।
थियो नभए बनाएको थियो।
थियो सानो सामान्य सामान्य।
यो पिच कहाँसम्म, यो बाटो कहाँसम्म पुग्छ ठुलो?
अहिले यो हामी गएको त बजार पर्छ नि, यो हामी अहिले हतियार लाग्ने बजारभित्र पस्छौँ
अँ
बजारभित्र घुम्ने।
ए बजार घुम्ने बाटो मात्रै हो,
अहिले चाहिँ बजार घुम्ने। अनि यहाँबाट अहिले चाहिँ ओख्रेतिर लाँदैछ,
यहाँ के खाल्डो त छैन नि?
छैन होला।
ओख्रेतिर लाँदैछ। यहाँ त्यस्तो आउनु पर्ने होला नि, गाडी पुरै ठाउँ।
हामी म्याङलुङ बजार आइसक्यौँ। अब एकछिन यहाँ हाम्रो घुमघाम कार्यक्रम,
अब यता
कुकुर फाइट, डग फाइट।
अब हामी यहाँबाट यहाँ घुमेर आएर भरे हामी यहाँबाट जान्छौँ।
बजारमा हिँड्दैछौँ हामी चाहिँ। यो चाहिँ ढाकाको राजधानी, यो चाहिँ ढाकाको राजधानी भन्छ तेह्रथुमलाई चाहिँ।
यता घर यो घर
के भयो सोचेर गएर
कहाँ देख्नुभयो नि? कहाँ देख्नुभयो? कहाँबाट ट्याङ्कीमाथि? यहाँबाट कहाँ देख्नुभयो? ए ऊ त्यहाँ, ए 6-7 नम्बर लेखेको देखेर जानुभएको। ए
हेर्नु हाम्रो हाम्रो भन्छ यता यहाँ आमासँग खिचेको यहाँ आएर यता
तेह्रथुम भनेको ढाकाको राजधानी।
लाली गुराँसको राजधानी, कति थोकको राजधानी, ढाकाको राजधानी तेह्रथुम बजार।
हजुर के आयो?
अगाडि चाहिँ सिंहवाहिनी मन्दिर, मन्दिरतर्फ जाँदैछौँ हामी। रमाइलो छ केटाकेटीको खेल्ने, छुट्टी छ स्कुल। म्याङलुङ देवी हेर सानो, अगाडि हेर, त्यो म्याउ हो कि टाइगर हो छोरो? अगाडि हेर त, साइड साइड साइड। मन्दिरमा ढोका।
त्यो केही थिएन हौ, खुल्ला थियो।
नानी बाबुहरू चाहिँ माथि मन्दिरमा दर्शन गर्न गइरहेछन्। बन्दै रहेछ मन्दिर, मर्मत कार्य चल्दै रहेछ, हल्ला खल्ला।
अर्को जाला यहाँ बस्दा यहाँ 7 लाख
जम्का भेट भयो हाम्रो यहाँ, काकासँग जम्का भेट भयो हाम्रो।
खै देखिएन त।
फोटो भेट्यो। म्याङलुङ बजार घुमघाम चल्दैछ हाम्रो।
यहाँ हामी लाग्यो पानी परेको छैन, यहाँ राम्रै छ।
अब हामी यहाँबाट फर्कने,
यहाँ
यो माथिल्लो बाटो जान्छ हिसाबमा, माथिल्लो बाटो पर घुमेर राइटबाट गएर घुमेर तल पर निस्किन्छ।
यता मन्दिरको राइटबाट
यो बाटो अर्को, तर सजिलै बाटो छ भने जान्छ गाडी।
अब हामी मन्दिरबाट
यहाँ कहाँ औषधि पसल, औषधि किन्ने हुन्छ, माथितिर छ गाडी। यही अगाडि औषधि पसलमा हुन्छ होला भोलिपल्ट डेन्टल माथितिर हुन्छ।
एकजना हामी पाहुना लानेवाला छौँ यहाँबाट।
कता गयो? किन गयौँ त हामी?
अब यहाँ एकछिन यहाँ रोकेर चाहिँ घुम्ने हेरौँ कता हुन्छ।
यहाँ पनि रहेछ ढाका पसल।
यता आउनु सानो, यता मलाई छोरी यता देऊ त।
ए बसिहाली भइगयो, अब हुन्छ बसिहाली।
ए अनि आज यो घुमौँ, अनि त्यसपछि अघि बिहान ननिस्किआएका छौँ। अनि त्यो चाटो घरमा ठ्याक्क यसो निस्किएर बोल्दै बोल्दै लसुने जाने, खाना खाने, अनि खाना खाएर
आज इटरी पुग्ने प्लान हाम्रो।
अब भ्याएसम्म अब चोलुङ पार्क र आरआर पनि भ्याउँदै भयो भने हुन्छ भन्ने भयो।
हाम्रो फेरि जम्का भेट भयो फेरि यता काकासँग।
बस्नु
हामी त अहिले भिडभाडमा पुग्यौँ।
त्यहाँबाट कहाँबाट
गरिराख्ने भन न।
म घर निस्किन्छु कि
हुँदैन।
अब चाहिँ हामी फर्किने
त्यहाँ चाहिँ अब केवल अलिक पर ननिस्कि जानु होला भन्दै थियो पर नि, त्यहाँ त निस्किनु पर्यो होला आएपछि।
हामी यहाँबाट।
होइन यतिको जानु
के लाग्यो भने व्रत सरको
सबै डराउँथ्यो त्यस्तै हिजो
अनि त्यो एउटा
अलिकति
अनि मलाई
देवी थानलाई चाहिँ यहीँदेखि बाई बाई गर्नु पर्ला यसपालि।
माथिबाट आउने होइन भन्नु पऱ्यो।
आइपुग्यो भन त। आरो समाउनुहुन्छ ल तिमीलाई पख ल, बाबाले आरो समाउनुहुन्छ ल।
जाउँ न बिस्तारै।
यहाँ छोरी समाउनु न, नानी समाउनु समाउनु है खुट्टा लिएर। ऊ बाबा समाउँदा त ल सबै त्यो यहीँ होस्।
त्यो ब्याग चाहिँ छोडिदियो।
ल पुग्यो घुमेर।